वृद्धाश्रममा ल्याएको छ भनेर भनिदिनु होला महानदास महर्जनज्यूलाई।
को हो उहाँ तपाईँको?
मेरो दाइ कम्पनीको डाइरेक्टर, डिएक्सन कम्पनीको डाइरेक्टर
ए ए उहाँ भेट्न आउनुहुन्छ तपाईँको यो भिडियो हेरेर?
आउँछ, मलाई भनेपछि आउँछ। शर्मिला अमात्य, म डिएक्सनको चाहिँ नि तपाईँकै बहिनी भनेर भन्यो भने आउनुहुन्छ। मैले त्यति समाचार पाइनँ, कतिजनालाई भने मैले।
जस्तै अब आज हामी यहाँनिर छौँ होइन, तपाईँले थोरै जानकारी गराइदिनुहोस् न, यो कहाँ छौँ हामी होइन, अनि तपाईँहरूले के काम गरिरहनु भएको छ, जस्तै उहाँलाई उद्धार गरेर ल्याउनु भएछ होइन, यसको बारेमा तपाईँले तपाईँको संस्थाको बारेमा लगायत सबै कुराहरू जानकारी गराइदिनु न।
नमस्ते। हाम्रो चाहिँ यो हिमालय वृद्धाश्रम गङ्गबु नयाँ बसपार्कबाट नजिकै दिपज्योति स्कुलको पछाडिपट्टि छ होइन। अब यहाँ चाहिँ अहिले हाम्रो 42जना, 41 42जना बाआमाहरू हुनुहुन्छ। अब हामीले भनेको बाआमाहरू यस्तै बाटैबाट सबै प्रहरीहरूद्वारा ल्याइदिने र अब हामीले पनि काहीँ कतै दुःख पाइरहनु भएको छ, बाआमाहरू एकदम विचलित हुनुहुन्छ भन्ने खबर पायौँ भने हामी आफै पनि रेस्क्यु गर्न जाने गरेर अब ल्याएका छौँ। त्यही क्रममा हामीले अब जस्तै गोपाल भाइलाई उता वीर हस्पिटल बेवारिसे बेडबाट नै उहाँको हामीले उद्धार गरेर लिएर आएको हो होइन। उहाँको दाजुभाइ हुनुहुन्थ्यो बिरामी अवस्थामा, बेवारिसे उद्धार गर्ने क्रममा चाहिँ यो दिपक डोटेलको टिमले गरिरहनु भएको थियो, त्यसमा हामी पनि नजिक थियौँ। अनि उहाँहरू हाम्रो सल्लाहमा भाइ चाहिँ बित्नुभयो उहाँको, उहाँ चाहिँ ऊ हुनुभयो र औषधिको उपचार गर्दा गर्दै अब उहाँको जाने ठाउँ भएन। अनि कहाँ लाने त भन्दा ठिकै छ, अब ठाउँै नभए हामीले हुन त हाम्रो वृद्धाश्रम हो, हामीले अब भर्खरका मान्छेहरू त राख्ने ठाउँ होइन होइन। र हामीले अब उसलाई पनि ठिकै छ, यहीँ राखेर हामीले सकेको सेवा दिन्छौँ भनेर चाहिँ भाइलाई पनि यहाँ लिएर आयौँ। अब त्यस्तो गर्दा यो आमा पनि पनौतीमा एकदम दुःख, एकदमै त्यो पार्टी बाटोमा उहाँ चाहिँ कुकुरले टोकेर किरा परेको जस्तो,
अफिस चाबी उनीहरूले बुवाहरूलाई भित्र राखिदिन्छु।
बाटैमा बस्या, बाटैमा।
किरा परेकै अवस्था जस्तो हुनुहुन्थ्यो। उहाँ कुकुरले टोकेर त्यस्तै खुट्टाहरू सुन्नेर प्लास्टिकले छोपिएर एकदम बाटोमा त्यस्तै अवस्थामा बसिरहनु भएको थियो। अनि हामीलाई खबर आयो यस्तो आमा हुनुहुन्छ बाटोमा र फोटो पनि पठाइदिनु भयो मेरो मेसेन्जरमा। अनि मैले यहाँ दिदीहरूलाई पनि सल्लाह गरेँ, यस्तो आमा हुनुहुँदो रहेछ, उहाँलाई लिन जानु पऱ्यो भनेर। अनि हुन्छ भन्ने कुरा भयो। त्यसपछि हामी गयौँ, हामी दिपक डोटेल, प्रवीण श्रेष्ठ, शोभा अनि म लगायत हामी चारजना गएर चाहिँ आमालाई गएर हेर्दाखेरि उहाँको अवस्था एकदमै दयनीय, एकदम बाटोमा त्यो हेरिसाध्य नै थिएन, प्लास्टिकले छोपेर पुरै झिँगै झिँगा, त्यो कताबाट उचाल्ने आमालाई भन्ने अवस्था थियो। अनि त्यो अवस्थामा हामीले अब त्यहाँ वडा अध्यक्षहरूसँग पनि कुरा राख्यौँ, अब प्रहरीहरू पनि जानुभएको थियो। अब यस्तो आमालाई बाटोमा फालिराखेका छन् भन्दाखेरि उहाँको छोरा पनि स्वयं आउनुभयो। उहाँ वडामा चाहिँ बोलायौँ हामीले, कोही छ भने त हामीले उहाँसँग कुरा राख्नु पऱ्यो भन्दाखेरि उहाँ नि आउनुभयो। आउँदाखेरि उहाँको छोराहरूले भनेको शब्द त्यही हो, हामीलाई अब यो आमा चाहिँ नचाहिएकै, यो आमाले हामीलाई गरेर अति हामीले सहनै सकेनौँ, आमालाई चाहिँ हामीले फालेकै हो बाटोमा, म लगेर पाल्ने त मेरो अवस्थै छैन, म पाल्दै पाल्दिनँ होइन, बरु उहाँ मर्नु भएर उहाँको क्रिया गर्नुपर्छ भने म धर्म चेन्ज गर्छु, तर क्रिया समेत गर्दिनँ भनेर उहाँले एकदम त्यहाँ वडा अध्यक्षज्यू, प्रहरी र हाम्रो अगाडि उहाँले भन्नुभयो छोराले नै।
तिनीहरूले गर्नुपर्छ र।
अनि त्यसो भन्दाखेरि जेठो छोरा हुनुहुन्थ्यो।
कुन चाहिँ छोरा हुनुहुन्थ्यो त्यसो भए?
अनि आज हामीले विचार गरेर बोल्नुहोस् तपाईँ होइन, एउटा आमा त्यसरी बाटोमा त फालिरहनु भएको छ, अब तपाईँले पाल्नुपर्ने ठाउँमा तपाईँले फालिरहनु भएको छ भन्दा मरेपछि क्रिया गर्नुपर्छ भने धर्म चेन्ज गर्छु भन्ने त्यो शब्दलाई चाहिँ तपाईँले एकदम एकदम के बोलिरहनु भएको छ त्यो चाहिँ सोच्नु भन्दाखेरि एकदम सही नै हो, म गर्छु त्यही नै भन्नु, एकदम हो त भन्दा हो नै भन्नुभयो।
विश्वजित अमर।
अनि त्यसपछि तपाईँको भोलि मिडियामा आउँछ बोली भन्दा नि हुन्छ होस् भनेर उहाँ त्यसै ठोक्का गरेर बोल्नुभयो क्या। भनेपछि अब त्यतिसम्म पनि भन्नुभयो वडा अध्यक्षज्यूकै अगाडि, वडामै हामीले सबै कुरा भइसकेपछि अब अनि हामीले भन्यौँ ठिक छ, तपाईँले अब बाँचुन्जेल नपालेर फालिसकेपछि मरेपछि क्रिया गर्नुपर्छ भने धर्म चेन्ज नगर्नुहोस्, अब हामीले लगेर पाल्नुपर्छ भने हामी क्रिया नै आमाको हामी आफै गर्छौँ भनेर हामीले आमालाई बाटोबाट एकदम त्यस्तै अवस्थामा उठाएर लिएर आएर वीर हस्पिटलमा लगेर उपचार सकेको नुहाइ धुवाइ सरसफाइ उहाँको एकदम त्यो अवस्था थिएन।
इज्जत छैन क्या, इज्जत छैन, लाज छैन, इज्जत छैन। बुहारीले गर्दा पच्यो। तिनजना चारजनाले उचाल्नु पर्थ्यो बाबु हेर मलाई।
अनि लगेर त्यो गराइदिएर अनि त्यसपछि हामीले साधारण चेकअप पछि चाहिँ अनि यहाँ लिएर आएको।
हजुर।
अहिले आमाको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले त धेरै पहिलाको भन्दा धेरै नै ठिक भएको छ होइन।
धेरै राम्रो।
अब यस्तो कहाँ हुनुहुन्थ्यो र एकदमै रातभरि नसुत्ने कराउने, यो खुट्टा यता यत्र थियो खुट्टाहरू, अहिले धेरै नै कम भइसक्यो होइन।
यत्र यत्र खुट्टा भने यत्र यत्र।
अब धेरै राम्रो हुनुभएको छ पहिलाको अवस्थामा पनि त्यसरी मान्छेसँग उ गर्ने। तर उहाँको छोराले त्यस्तो भने तापनि उहाँले एक शब्द पनि छोरा बुहारीहरूलाई नराम्रो नि भन्नुहुन्न। एउटा आमाको मन भने चाहिँ कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ एकदम उदाहरणीय छ क्या आमाको लागि होइन। होला आमाले केही सानो गल्तीले छोराहरू छोरीको मन मऱ्यो होला, केही कुरामा दुख्यो होला, तर पनि छोराछोरीले कति गरे हुन्छन् आमा बाउलाई भन्नुहोस् त।
त्यत्रो गर्दा नि अब छोराछोरीलाई त आमाबाउले केही भन्न सकिँदैन, गर्न सकिँदैन, तर छोराको मुखबाट त्यस्तो आवाज आएको भने चाहिँ फर्स्ट टाइम त्यस्तै सुने हो हामीले।
त्यो क्रिया गर्ने छोराको नाम र उहाँ बस्ने टोल भन्न मिल्छ भने भनिदिनुहोस् न।
उहाँको त्यही विश्वजित आमात्य जेठो छोरा पनौतीमै हो उहाँ बस्ने।
विश्वजित अमात्य हो, जेठो छोरा।
उहाँले भन्नुभयो ए तपाईँको छोरा छ, भोलि तपाईँलाई पनि यस्तै दिन आउला नि दाइ भन्दाखेरि भने मेरो आओस् त्यो मलाई मतलब छैन।
बुहारीबाट त्यस्तो भयो, नत्र यो त नङ्ग्लो मासु जस्तै थिए।
सुन्नु भएको छ नि डोको कहानी, डोकोमा लगेर बाउ फाल्दा नातिले पछाडि गएर चाहिँ त्यो डोको नफाला बा, भोलि मलाई काम लाग्छ भन्ने कहानी थाहा छ नि, भोलि तपाईँको त्यही दिन आउँदैछ भन्दाखेरि उसले के भनेसम्म भन्नुभयो भने ठिक छ आओस् मलाई मतलब छैन। मैले एकचोटि हो मेरो छोराले बाटोमा आमालाई त्यस्तै अवस्थामा देखेर बा हजुरबा त हजुरआमा यस्तो अवस्थामा हिँडिरहनु भएको छ लिएर आउन भन्यो, मैले एकचोटि होस् न त भनेर लिएर आएँ, फेरि त्यो बुढी त्यस्तै भयो अनि मैले छोडिदिएँ, त्यतिसम्म नि भन्नुभयो क्या। भनेपछि अब त्यस्तो त्यस्तो शब्दहरू उहाँले दिनुभयो।
लिएर आयो खुब नजिक।
अब त्यही हो, अहिले चाहिँ अब यो मानवता छैन मान्छेमा भन्ने कुरा बुझिन्छ।
मेरो घरबाट बस्नु नहुने गरेर भट्काएर नभट्क्या घर भट्काएको
अब छोराछोरी जो जे नै भए पनि त्यस्तै नै हो।
तर त्यसो भनिरहँदाखेरि तपाईँले थोरै छोरासँग के बुझ्नुभयो, किन आमाले चाहिँ के गर्नुभयो घरमा भन्ने कुरा?
बाबु कति अत्याचार हो है।
त्यो भन्दाखेरि उहाँले के भन्नु भने उहाँको अब आमाबाट बुझ्दा त मेरो कहिल्यै छोरा भयो छोराछोरीसँग नराम्रो छ भनेर भन्नु नै हुन्न होइन। मैले छोराहरू मेरो एकदम प्यारले एकदम प्यारै थियो मेरो छोरासँग भन्नुहुन्छ, तर बिहा गरेर उ गरिसकेपछि चाहिँ मेरो छोरा मबाट टाढा भएको चाहिँ भन्नुहुन्छ आमाले। तर छोराले चाहिँ भन्नुभयो के भने मेरो चाहिँ इन्टरकास्ट हो, म्यारेज हो, त्यसले गर्दाखेरि मेरो मसँग त्यति टर्मै भएन, भाइहरूले कहिले कसले लाने कहिले कसले लाने गर्थ्यो, अब अहिले ऊ आफै यसरी बाटोमा बसेको छ भन्नेसम्म भन्नुभयो।
वा
त्योभन्दा बढी अरू भन्नु भएन। अनि हामी पाल्नै नसक्ने भएर छोड्या हो भन्ने शब्द भन्नुभयो।
के भन्नुभयो? जस्तै अब तपाईँहरूले यहाँ 44जना भन्नुभयो होइन, धेरैजना आमा बुवालाई राखिरहनु भएको छ।
हजुर
यहाँको व्यवस्थापनहरू चाहिँ कसले सरकारको पक्षबाट पनि सपोर्ट छ कि अथवा के गरेर व्यवस्था गरिरहनु भएको छ?
छैन, हाम्रो यहाँ सरकारी त केही पनि हामीलाई सहयोग छँदै छैन होइन, सरकारी होइन, हाम्रो त खालि यो मुठीदान घर दैलोबाट नै हो। यस्तै कसैको बर्थडे छ, कसैको तिथि श्राद्ध छ, यस्तै यस्तै दिनहरू स्पेसल पारेर खुवाउन आउने र केही खाँचो पर्दा हामीले नै मागेर अब सबैजना हामी दिदीहरू हामी सबैले यो खाँचो पऱ्यो के गर्ने भनेर दाता माता गुहारेरै घर दैलो मुठीदानबाटै चलेको संस्था हो हाम्रो। सरकारी भनेको हाम्रो नुन पनि छैन हाम्रो संस्थालाई।
हजुर, पवित्र काम गरिरहनु भएको छ। आमा जस्ता अरू धेरै आमाहरू पनि हुनुहुन्छ यहाँनिर होइन, जसलाई ल्याएर उद्धार गरिरहनु भएको छ। तपाईँहरूलाई कसैले सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बरहरू छोडिदिनुहोस् न।
हस्, हाम्रो अब आमाहरू देखिहाल्नुभयो तपाईँहरूले, यस्तै बाटो बाटोबाटै फालिएकै आमा बाहरूलाई प्रहरीले हुन्छ कि अब हामीले आफैले दुःख देख्न नसकेर उद्धार गरेर हुन्छ कि ल्याएर हामीले स्याहारिराखेका छौँ। अब यो अवस्थामा हामीले माग्ने नै हो होइन, सबैतिर मागेरै घर दैलो मुठीदानबाटै चलाएको यो संस्था हो। यसलाई चाहिँ हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो भनेको नयाँ बस पार्क अगाडिपट्टि दिपज्योति स्कुलको पछाडि, धेरै टाढा पनि छैन होइन।
नम्बर दिनुहोस् रे।
यो हिमालय वृद्धाश्रम केन्द्र, नम्बर चाहिँ 99851000257, 985100000257, 9823037397।
10वटा हुन्छ
अनि यो संस्थामा चाहिँ तपाईँहरूकै घर हो कि यो भाडामा बसिरहनु भएको छ?
हाम्रो यो भाडामा होइन, यो गुठीको जग्गा भनौँ, अहिले त प्रति सरकारी जग्गा नै भनिन्छ। त्यसमै हाम्रो यहाँ दाता हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, अष्टमान दाई महर्जन, उहाँ स्वर्गीय अहिले बित्नुभयो। उहाँहरूको पहलमा बनेको घर हो यो होइन। हामीले भाडा तिर्नु पर्दैन, भोग चलन गर्न पाइन्छ भन्ने सम्मको हो। तर त्यसमा पनि अहिले हामीलाई के छ भने सिफारिस हाम्रो यहाँ रिनो भएको छैन। हाम्रो संस्थालाई रिनो गर्नलाई अहिले हामीलाई ओडाले रोकिराखेको छ। उहाँहरूले हामीलाई सिफारिस दिनुभएको छैन, किनकि यो सरकारी जग्गामा बनेको भवनमा चाहिँ तपाईँहरूले यसरी बा आमाहरूलाई राखिरहनु भएको छ, यो चाहिँ हामीले तपाईँहरूलाई यहाँबाट सिफारिस दिएर यो रिनो भयो भने हामीले यहाँबाट हटाउन मिल्दैन भन्ने शब्दसम्म हाम्रो वडा अध्यक्षज्यूबाट भएको छ र उहाँहरूले हामीलाई अहिले सिफारिसलाई रोक्नु भएको छ रिनुको लागि। हामीलाई यसले पनि अलिकति अप्ठ्यारो पारिरहनु भएको छ। यत्रो बा आमाहरू त हामीले मागेर एकदम गाह्रोसँग पालिरहेको छौँ, यो अवस्थामा पनि उहाँहरूले हामीलाई एकदम सजिलो दिनु होला भन्दाको अर्थमा चाहिँ उल्टो घाँटी न्याएका जस्तो फिल हामीलाई भइरहेछ अहिले।
हजुरहरू कतिजना आबद्ध हुनुहुन्छ यहाँनिर?
हाम्रो समितिमा 9 जना छौँ।
हजुर
अब 9 जनामा अहिले अध्यक्ष सरला पन्थीज्यू अहिले युएस जानुभएको छ, अनि हाम्रो उपाध्यक्ष बिन्दा पौडेलज्यू, अनि सचिव म बहिरीमा सापकोटा, कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
हामी यतिले नै अहिले जो गरिरहेको छौँ।
नमस्ते।
हस्, अमूल्य समय दिनुभएको छ, धन्यवाद।
नारायण नारायण।
हवस्, नमस्कार, धन्यवाद तपाईँहरूलाई।
आमाको नाम? What is your name आमा?
My name is Sharmila Amatya.
हजुरको नाम पनि भनिदिनुहोस् न।
गोपाल श्रेष्ठ।
गोपाल श्रेष्ठ। आमालाई कहिलेदेखि आमा बनाउनु भयो तपाईँले चाहिँ?
भयो होला एक महिना जति है, यहाँ ल्याएको एक महिना जति भयो होला।
तिम्रो आफ्नो पनि भन है, तिमी कुन कसरी यहाँ आइपुग्यौ? गोपाल, तिमी आफू कसरी यहाँ आइपुग्यौ त्यो पनि भन, र तिमीले कसरी गरिरहेछौ।
ओके, तपाईँ कसरी आइपुग्नु भयो, आमालाई कसरी भेट भयो त्यो पनि थोरै बताइदिनु।
मलाई त कस्तो भने हिमालयन वृद्धाश्रमका होइन, हाम्रो दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूले दिपक भुजेल भन्ने एउटा दाइ हुनुहुन्छ कि, उहाँहरूले चाहिँ मलाई वृद्धाश्रममा चाहिँ कस्तो भने एउटा अब अनाथ टुक्रा भएर चाहिँ उहाँहरूले यहाँ लिएर आइदिनु भएको हो।
अलिकति माथि राख्ने बेला अब माइक त।
के गर्नुहुन्थ्यो योभन्दा पहिले?
म सानोतिनो काम गर्छु, कमानसम्म अलिअलि काम गर्थेँ।
बाई।
कस्तो भने चाहिँ हस्पिटलबाट ल्याउनु भएको मलाई।
ए
हुन्छ मेरो घर बालु नै हो होइन, तर आफन्तहरूले कसैले पनि नहेरेको भएर चाहिँ अहिले मेरो भगवान्हरू भनेको चाहिँ उहाँहरू नै हो कि। यति हो मेरो भनाइ।
ओके। आमा, छोरा कहिलेदेखि बनाउनु भयो, के देख्नु भयो उहाँमा, उहाँलाई छोरा बनाउनु भयो?
एक महिना यहाँ ल्याएको एक महिना भयो होला, एक महिना जति नै भयो। उहाँ त्यो बाबुले मलाई स्याहार गरे, आमा जस्तै स्याहार गरे।
छोरालाई बिर्स्याउने माया दिनुभएको छ।
छोराहरूलाई बिर्सिने माया दिएको छ यहाँ बाबुले।
आमा, घरबाट त्यसरी तपाईँको छोराहरूले होइन त्यस्तो व्यवहार गर्नुभयो, यहाँ आएर तपाईँले नयाँ छोरा पाउनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ?
राम्रै महसुस भयो।
हजुर, उहाँबाट तपाईँले कस्तो कस्तो माया पाइरहनु भएको छ?
छोराको ठाउँमा छोरा, बुहारीको ठाउँमा बुहारी जस्तै सबै माया गरेको छ उहाँ। टाइम टाइममा तातो पानी त्यहाँ ल्याएर दिन्छन्। ए बाबु मलाई यस्तो भयो भन्छु, दिन्छन्, म खाएर
म उठ्छु ल।
सिर्जना,
बाँचेको छु।
उतारी गयो भने
उनीहरूलाई छोरा बुहारीले बिर्सिएर बसेको छु मैले यो बाबुलाई सम्झेर।
मेरो ब्याग न ब्याट्री निकालिदिनु न प्लिज।
आमा, कतिपय आफ्नै छोराहरूले नदिएको माया अरूबाट पाइराख्नु भएको छ होइन, कतिपय आफ्नै आमाले धेरै माया गर्दा गर्दै हुर्काउँदा हुर्काउँदै धेरै छोराछोरीहरूले चाहिँ यसरी नै आफै ल्याएर पनि छोड्छन् र वृद्धाश्रममा।
ब्याट्री क्यामेरा, ब्याट्री क्यामेराको ब्याग छ नि, हेर्नु त भित्र अर्को भित्र
कसैले तेलको जुटी पुर्याएर छोड्छन्, किनभने
त्यसको साइडपट्टि छ,
के भन्नुहुन्छ त्यस्ता छोराछोरीलाई?
देख्नु भएन है, फेरि क्यामेरा समातिदिनु न, होइन यहाँ समातिदिनु न, ब्याग दिनु, होइन क्यामेरा ब्याग।
मलाई लाउन खान बिजर हेरफेर सफा सुग्घर गरेर राखे पुग्छ। म
फरक चाहिँ के पाउनु भयो आमा यहाँनिर?
धेरै फरक छ नि।
कस्ता कस्ता
अब उहाँ आफैले पकाएर खानुपर्छ, यहाँ पकाउनु परेन। अलि धेरै र चाँडै मात्रै हो। त्यो ठिकै माया पार्छु मैले।
गर्थिन् बुहारीले?
गरे त हो, आफूले राम्रो भन्नु जानेन, उनीहरूले राम्रो ठानेनन्। गरिरहेको थियो, 2 वर्ष भयो माइलो छोराले नहेरे, घर भट्कायो, माथि बस्ने ठाउँ छैन।
एहे अह
छेलीमा यस्तो ठाउँमा 5 हात दिएको थियो, त्यहाँभित्र नि बस्या। खोर्सानीको खाल हाल्ने ठुलो जेठो छोराले।
एहे।
अनि भित्र यसो गरेर यसो आउनुहुन्छ, पानी खन्याउने त्यहाँभित्र। म साँच्चै कुरा गरे, साँच्चै कुरा गरे मैले बाबु।
उहाँको कहानी हो, तर धेरै
अनि त्यहाँबाट त पार्टीमा बस्न आएको नि।
आमा, छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनु त, आफ्नो यो कान्छो छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनुहोस् न। तपाईँले खतरा इङ्ग्लिस बोल्नुहुन्छ।
नो गुड तिनीहरूलाई आमा भनेर यो शब्द हेर्न नआउनेले के को गुड, नो गुड होइन बाबु।
उहाँको
यो छोरालाई, यो बाबुलाई इङ्ग्लिसमा आमा, इङ्ग्लिस।
यसलाई चाहिँ धन्यवाद, यसको देव भेरी गुड लकी। भाग्यमानी हुन्छ पनि, भाग्यमानी गराउँछु पनि म।
आमाको आशीर्वाद लागेपछि त्यसै भाग्यमानी नि।
मलाई यहाँ त चारजना आमाहरूको आशीर्वाद पनि छ मलाई।
कस्तो लागिरहेछ? पहिले बाहिर बस्नुहुन्थ्यो, यहाँ धेरै आमा पाउनु भएको छ, आमा नभएको व्यक्तिले।
बाहिर बस्दा कस्तो नि एउटा टुरो, एउटा कस्तो नि एकदम एक्लोपनको फिल हुने क्या बाहिर हुँदाखेरि।
हो नि।
उहाँ पनि बेवारिसी भएर आएको ठाउँ हो क्या,
जस्तो यहाँ आउँदाखेरि एकदम केयर क्या, बरु बाहिर हुँदा कसैले केयर गर्ने मान्छे छैन यहाँ। अब औषधिदेखि लिएर होइन सब
बेवारिसी ठाउँ उहाँ 4 महिना
4 महिना भयो, आएको 4 महिना भइसक्यो।
केयर क्या। अब औषधि एक टाइममा खानुपर्छ, एक टाइममा खानुपर्छ होइन। उहाँ रिमा दिदी हुनुहुन्छ, एकदम केयर गर्नुहुन्छ उहाँले। अनि दिपक दाई हुनुहुन्छ अर्को, दिपक बुटेल भन्ने, अनि सरला आमा हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन। अनि वृन्दा आमा हुनुहुन्छ, अनि शोभा भाउजू हुनुहुन्छ होइन। उहाँहरूले एकदम केयर गर्नुहुन्छ क्या मलाई। उहाँहरूको त्यो मायाले गर्दा नि मैले आश्रमलाई चाहिँ केही गर्छु होइन। म बाहिर गएर म काम गर्नु सक्दैन जस्तो देख्छु तपाईँहरूले, तर कस्तो भित्रबाट मलाई कस्तो भने अब मुटुको लिभरको
हो।
भित्र सबै खराब छ।
अलिकति खराब भए पनि उहाँहरूले केही कमी गर्नुभएको छैन मलाई अहिलेसम्म होइन।
नगरौँ जस्तो लाग्छ बाहिर।
कुन टाइममा बाहिर हस्पिटल जानुपर्ने ठाउँमा गएर टाइममा भने टक्क टाइममा पठाइन्छ होइन। विश्वासमा आश्रमको जिम्मा दिइरहेको छ। उहाँहरू नगए म आफ्नो आश्रम जस्तो सोचेर गर्छु कि, अनि केही होला कि भनेर। अनि उहाँहरूले केही अहिलेसम्म जति गल्ती गरेको होस् त म गल्ती त गरेको छैन, उहाँहरूले एकदम केयर गर्नुहुन्छ। आफ्नो आमा बाउले भन्दा पनि धेरै केयर गर्नुभएको छ क्या। त्यही भएर मैले भगवान्लाई भन्दा नि उहाँहरूलाई बढी मान्छु क्या म, किनकि मैले भगवान्ले दिएको भने नि आमा बाउ भने नि उहाँहरू हो मेरो चाहिँ।
त्यही चाहियो हामीलाई, चाहिएको त्यही हो, हामीलाई चाहिएको त्यही हो, मानिसको जीवनमा चाहिने त्यही हो।
तपाईँ चाहिँ कति भयो आउनुभएको भन्नुभयो?
म एक वर्ष
लाग्दैन यहाँ त 4 महिना, 4-5 महिना।
यहाँ आउनुभएको
वैशाखमा आएको, म वैशाख 7 गते आएको।
योभन्दा अगाडि चाहिँ तपाईँ कहाँ कुन अवस्थामा कहाँनिर हुनुहुन्थ्यो?
वीर हस्पिटलमा थिएँ म, लावारिस पारामा।
बेबारिसी बेडबाट उठाएर ल्याएको क्या हामी।
अब मामा घरहरू त मेरो यहीँ बालाजु हो।
हजुर।
अब उनीहरू धनी हो, अब उनीहरू त्यो बेला नि वास्ता गरेन।
ए
अब कोही अब यहीँ स्कुलमा तराई स्कुलमा पढाउने, कोही वनस्थलीमा पढाउने, यस्तो यस्तो टिचर भएको मामाहरू छ।
हजुर हजुर।
अब करोडपतिहरू, अब के गर्ने अब।
यहाँनिरबाट चाहिँ तपाईँलाई लिनको लागि अथवा थाहा पाएर को जानुभएको थियो यहाँबाट?
उहाँ रिमा दिदी अनि दिपक दाई सबैजना आउनुभएको थियो मलाई दिन चाहिँ।
ए यहाँ आइसके पछाडि कस्तो महसुस गरिरहनु भएको छ अहिले?
म चाहिँ कस्तो पनि एक्लोपनबाट चाहिँ म छुटकारा पाएँ क्या मैले चाहिँ।
हजुर।
अब कस्तो रोग म हस्पिटलमा हुँदाखेरि चाहिँ बरु म मर्ला जस्तो भएर स्थिति ल्याएको थियो भने यहाँ आएर चाहिँ बरु त्यो रोग चाहिँ मैले आफैले नै जित्न सकेँ क्या। अब उहाँहरूको मायाले नै गरेर होइन, आज जुन चाहिँ मैले बलियो भएर तपाईँहरूसँग बोल्न सकिरहेको छु कि मैले।
जस्तै अब आमाले पनि छोरा भन्नुभयो, अरू पनि धेरै आमाहरू हुनुहुन्छ होला जसले छोरा भन्नुहुन्छ होइन, यहाँबाट पनि तपाईँलाई चाहिँ एउटा उद्धार गरेर ल्याइएको छ।
आमाहरू धेरै छन् ल्याइएको।
तपाईँले के सोच्नु भएको छ, भविष्यमा कस्तो प्लानहरू गर्दै हुनुहुन्छ यहाँको लागि?
अब मेरो भविष्यको प्लान भने चाहिँ अब म चाहिँ यो आश्रमलाई नै केही गर्छु सकभर होइन, कसैले सपोर्ट दियो भने चाहिँ म जे जसले सपोर्ट दियो भने म यो आश्रमको लागि गरोस्, मलाई होइन कि यो आश्रमलाई केही गरोस् भने चाहिँ त्यही हो मेरो भविष्यको प्लान भन्ने या फ्युचर भने त्यही हो मेरो।
आमा के भन्नुहुन्छ? यो भिडियो हेरेर बस्ने धेरै छोरा बुहारी छन् जो चाहिँ तपाईँको जस्तै छोरा बुहारी छन्, कोही आफ्नो आमा धेरैभन्दा धेरै माया छ, अरूको छोरा बुहारीलाई चाहिँ के भन्नुहुन्छ?
आयो भने ठिकै छ, आउला जस्तो लाग्दैन मलाई।
तपाईँको छोरा बुहारी चाहिँ आउला जस्तो लाग्दैन।
बुहारीको नि अफिस छ, बुहारीको पनि अफिस छ, नाति पढ्दैछ, छोरो पसलमा बस्नुपर्छ, मोबाइल पसल हो इतुम्बाल भन्ने ठाउँमा, इलागल इतुम्बाल काठमाडौँ। गुलाबी रङको रङ लगाएको पसल मेरो छोराको, उसको नाउँ विश्वभक्त, जेठो छोरा विश्वजित, माइलो विश्वभक्त, कान्छो विश्वनारायण।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भन्थे।
त्यो कुरा छोडिदेऊ। 12 छोराको 24 नाति नातिनी हुन्छ नि, कस्तो तेरो नातिनी, झुटो कुरा थियो।
होइन, उखान हो।